प्रबल थापाको जिन्दगीमा म्युजिक भिडियो आज लोकर्पाण भयो। सुधीर छेत्रीको शब्द अनि प्रदीप छेत्रीको संगीतमा तयार पारिएको यो म्युजिक भिडियोको प्रस्तुति परिचय ब्यान्डले गरेको छ।
नमस्ते, म प्रबल थापा अनि हाम्रो परिचय टिम ब्यान्डबाट आज प्रेस गिल्डमा आज विशेष गरी आज आएको कारण चाहिँ के हो भने मतलब यो नयाँ एउटा गीत एउटा भनौँ न एल्बम भिडियो जुन चाहिँ छ त्यसको हामी आज प्रेस गिल्ड मार्फत यो सार्वजनिक गर्नको निम्ति आज उपस्थित भएका छौँ। सो त्यो गीतको विषयमा अलिकति भन्नुपर्दा हाम्रो गीतको जुन चाहिँ आज प्रेस गर्न गइरहेछौँ जिन्दगीमा भन्ने अलिकति यो क्लासिकल गजल टाइप गीत, अनि त्यसको हाम्रो गीतको सङ्गीतकार हाम्रो सर हुनुहुन्छ, प्रदीप छेत्री सर हुनुहुन्छ, अनि शब्दकार हाम्रो सुधीर शाह हुनुहुन्छ, अनि हाम्रो गीतको सङ्गीत संयोजक रेकर्डिङ सबै हाम्रो राजेन तामाङजी हुनुहुन्छ। यो जुन चाहिँ म्युजिक भिडियो हामीले सुट गऱ्यौँ यसको विशेष गरी डिरेक्सन, सिनेमाटोग्राफी अनि एडिटिङ, डिजाइन सबै हाम्रो साथी श्रवण लम्जेलले गर्नुभएको छ। अनि हामीले यसको सुट पनि हाम्रो पर उसमा जिग्नेसमा सुट गरेको छौँ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सो यो रिलिज भएपछि युट्युबमा आउँछ अनि च्यानलतिर पनि आउँछ, अनि आशा छ कि तपाईँहरू सबैले मन पराइदिनुहुन्छ होला भन्ने आशा राखेको छु। सबैले कमेन्ट गरिदिनुहोस् अनि गीतलाई कस्तो हुन्छ एउटा होइन राम्रो नराम्रो भनेर कमेन्ट गरिदिनुहोस्, पछि फेरि हामी त्यसलाई सुधार्नेछौँ पछिबाट होइन, त्यही भन्ने आशा राखेको छु।
यो गीत चाहिँ के बेसमा छ अलिकति गराइदिनुहोस् न।
अलिकति यो क्लासिकल अलिकति छ गीतको विषयमा।
तिमी भन न,
यो चाहिँ अब मेरो जनरको हिसाबले हेरी चाहिँ अलिकति यो फरक छ। जुन चाहिँ गीत चाहिँ मैले गाउँछु है त्यो गीतभन्दा चाहिँ अलिक फरक गरी यो क्लासिकल अलिक गजल बेसमा आधारित भएको गीत छ।
अलिकति सुनाइदिनुहोस् न के कस्तो टाइपको।
गीत चाहिँ जिन्दगीमा जिउने रहर म साँझमा कहाँ छ र, दिन र रातको बिचमा, दिन र रातको बिचमा मेरो अस्तित्व कहाँ छ र, जिन्दगीमा जिउने रहर म साँझमा कहाँ छ र। Thank you. जामा कहाँ छ र, जिन्दगीमा जिउने रहर।
नमस्कार, म सुधीर छेत्री र सर्वप्रथम म हाम्रा दार्जिलिङका वरिष्ठ सङ्गीतकार श्री प्रदीप छेत्री, साथै गायक भाइ प्रबल थापा अनि उहाँको क्रु मेम्बर सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो मेरो जुन प्रकारको रचना थियो र यहाँ श्रद्धेय सरले अघि बताउनु भयो र मेरो दाजुको मार्फतबाट चाहिँ उहाँलाई मैले पठाउन सक्षम बनेको थिएँ। र यो धेरै अगाडि 10-12 वर्ष अगाडि नै लेखिएको गीत हो र जुन समयमा यो लेखिएको थियो र अब त्यो समयलाई जुन वर्णन छ, जुन चाहिँ साँझको अभिव्यक्ति छ, अब त्यो हामीले दर्शक माझमा राखेका छौँ, उहाँहरूले नै यसलाई मूल्याङ्कन गर्नुहुन्छ। र म हाम्रो युवा गायक प्रबल थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि युवा गायक भएर पनि एउटा यो जुन प्रकारको शब्दमाथि उहाँले न्याय गर्नुभएको छ, यो एउटा प्रशंसनीय कार्य हो। र यो विषयमा चाहिँ हामी पूर्ण रूपले नै श्रोताहरूलाई नै हामी उहाँहरूलाई नै हामी दायित्व दिनेछौँ कि समसामयिक मूल्याङ्कन गरिदिनुहोस् भनी म निवेदन गर्दछु।
यो तपाईँको पहिलो लिरिक्स हो कि योभन्दा अगाडि पनि गर्नुभएको छ या अरूलाई दिनुभएको छ कसो?
लिरिक्स त थुप्रै थियो मेरो र सर्वप्रथम रिलिज भएको र रेकर्डिङ भएको शब्द चाहिँ यही नै हो, साँझ।
साँझमा कहाँ छ र, दिन र रातको
यो गीतको शब्दकार उहाँ सुधीर छेत्री हुनुहुन्छ अनि उहाँले यो गीत उहाँको दाजुको तर्फबाट मलाई पठाउनु भएको थियो धेरै वर्ष अगाडि, कमसेकम झन्डै 10-12 वर्ष अगाडि। अनि मैले त्यो गीत हेरेँ र त्यो गीतको विषय एउटा विषयवस्तु चाहिँ के रहेछ भने एउटा साँझको विषयमा गीत छ त्यो। अन्त साँझको व्यथा रहेछ त्यसमा, साँझ चाहिँ के हो। अन्त त्यो गीत मलाई त्यो शब्द हेर्ने बित्तिकै एकदमै मलाई मन पर्यो। अनि मैले त्यसलाई साँझकै राग पुरिया धनाश्री यो रागमा मैले त्यसलाई कम्पोज गरेँ। अनि त्यो गीत धेरै हाम्रो भाइहरूले कतिजनाले रेडियोमा पनि गीत गाउनुभयो, तर रेकर्डिङ गर्ने चाहिँ यो त्यस्तो संजोग मिलेको थिएन। अनि भाइ प्रबल भाइ मसित म्युजिक सिक्नु हुँदै थियो। अनि मैले त्यो गीत उहाँलाई सुनाएपछि चाहिँ सर मलाई यो गीत दिनुहोस् भन्नुभयो उहाँले। अनि त्यो गीत मैले उहाँलाई दिएर अनि उहाँको एउटा यो गीत उहाँको लागि एउटा छुट्टै विषय जस्तो लाग्छ मलाई। उहाँले धेरै गीत गाउनुभएको छ अनि उहाँको श्रोता, उहाँको मन पराइदिने, उहाँको गीत मन पराउने धेरै नै हुनुहुन्छ। अनि यो गीत पनि सायद हाम्रो श्रोताहरूले मन पराइदिनुहुन्छ उहाँको स्वरमा र उहाँको कोसिस राम्रो गर्नुभएको छ उहाँले। अनि हाम्रो राजेन भाइले एरेन्ज एकदमै राम्रो गर्नुभएको छ। अनि यो गीत उहाँको जनरल नभए तापनि उहाँले एकदमै कोसिस गर्नुभएको छ। अनि मलाई लाग्छ यो हाम्रो श्रोतावर्गले यो गीत पनि पहिलाको उहाँको गीत जस्तै मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु। धन्यवाद।
बिचमा, दिन र रातको बिचमा मेरो अस्तित्व।
सर्वप्रथम यो च्यानल हेरेर बसिरहनु भएको दर्शकवृन्दलाई म नववर्षको हार्दिकमय मङ्गल कामना टक्राउँदैछु। विशेष यो एल्बममा म बोलिहाल्नुभयो के कस्तो छ, गीतमा के को हुनुहुन्छ, संलग्न को को हुनुहुन्छ। विशेष म यो गीतलाई सार्वजनिक मेन चाहिँ यहाँ दर्शकवृन्दको ठुलो एउटा भाग परेको हुन्छ। मेन चाहिँ यो गीतलाई अलिकति अब उचाल्ने काम चाहिँ दर्शकवृन्दै हुन्छ। अन्तखेरि अहिलेसम्म अब हामीले म्युजिक भिडियो पुरा रिलिज गरिसक्यौँ, तर के अरे युट्युबमा पनि हाम्रो दर्शकवृन्दको त्यति रेस्पोन्स राम्रो देखेको छैन। जति गर्नुहुन्छ जुन चाहिँ बाहिरको गीतहरूलाई तपाईँले जतिको रुचाउनु हुँदैछ, हाम्रो गीतलाई पनि होसेर रुचाइदिनुहोस्, हाम्रो गीतहरूलाई मन पराइदिनुहोस्। यो आफ्नो दार्जिलिङबाट निक्लेको गीत हो, यो तपाईँहरूकै हातमा अब यो के अरे म उयो गर्दैछु। नमस्कार।
जिन्दगीमा जिउने रहर म साझामा कहाँ छ र, जिन्दगीमा जिउने रहर म साझामा कहाँ